हामी आज गइरहेको छौँ के पढ्न? अदर टाइप अफ एनिमिया। हामीले एनिमिया पढिसकेका छौँ, iron deficiency anemia and other anemia पढिसकेका छौँ। अब जुन बाँकी छ त्यो एनिमियामा गइरहेको छौँ। यसमा के कभर गर्ने? अप्लास्टिक एनिमिया कभर गर्छौँ, बोन मेरो फेलर अर पेनसाइटोपेनिया कभर गर्छौँ। सो त हाम्रो के हुन्छ? बोन म्यारो हुन्छ। बोन म्यारोमा के हुन्छ? सिन्थेसिस हुन्छ। त बोन म्यारो के हुन्छ? प्लुरोपोटेन्ट हाम्रो स्टेम सेल हुन्छ, प्लुरोपोटेन्ट स्टेम सेल हुन्छ। यो जुन छ नि हाम्रो प्लुरोपोटेन्ट स्टेम सेल, यसले के यसको यो हाम्रो दुईवटा भाग, दुईवटा डिभाइड हुन्छ। एउटा हुन्छ common lymphoid stem cell, अर्को हुन्छ कमन माइलोइड स्टेम सेल। अब कमन लिम्फोइड स्टेम सेल गयो भने के हुन्छ कि हाम्रो यो सबै जान्छ। के के जान्छ त? हाम्रो आरबिसी जान्छ, प्लेटलेट्स जान्छ, बेसोफिल जान्छ, न्युट्रोफिल जान्छ अनि मोनोसाइट जान्छ, इसिनोफिल जान्छ, इओसिनोफिल जान्छ। अनि यो गएपछि यसलाई के भन्छ? अप्लास्टिक एनिमिया भन्छ। अप्लास्टिक एनिमिया के भन्छ? यसमा सबै जान्छ, ठिक छ। अनि यसमा के जान्छ हाम्रो यसलाई पेनसाइटोपेनिया पनि भनिन्छ। पेनसाइटोपेनिया मतलब सबै जानु, ठिक छ। अब के हुन्छ कि हाम्रो यो कमन माइलोइड स्टेम सेल छ नि, कमन माइलोइड स्टेम सेलले फेरि के दिन्छ हाम्रो त? इरिथ्रोब्लास्ट माइलोइड सेल दिन्छ, इरिथ्रोब्लास्ट माइलोइड सेल दिन्छ, ग्रानुलोब्लास्ट माइलोइड सेल दिन्छ एन्ड हाम्रो इसिनोफिलिक माइलोइड सेल दिन्छ, ठिक छ। अब के हुन्छ कि यिनीहरूबाट जस्तै हाम्रो इराइथ्रोब्लास्ट माइलोइड स्टेम बोन सेल छ नि, स्टेम सेल, यसबाट यदि मात्र आरबिसी गयो भने, आरबिसी दिने मात्र गयो भने यसलाई भन्छ pure red cell aplasia or pure red cell anemia। Pure red cell anemia के हुन्छ कि आरबिसी बन्ने जुन सेल हुन्छ नि, स्टेम सेल, त्यो सेल नै त्यो सेल चाहिँ डिलिट भइहाल्छ, मतलब त्यो खराब भइहाल्छ, त्यो बन्दै बन्दैन, ठिक छ। अनि त्यसपछि आउँछ हाम्रो के? प्लेटलेट्स दिने हाम्रो प्लेटलेट्स दिने सेल गयो भने त्यसमा प्लेटलेट्स डिक्रिज हुन्छ। अनि त्यसलाई के भन्छ? थ्रम्बोसाइटोपेनिया। प्लेटलेट्स गयो भने थ्रम्बोसाइटोपेनिया, आरबिसी गयो भने एनिमिया। एन्ड हाम्रो basophil, neutrophil, monocyte, eosinophil गयो भने ग्रानुलोसाइटोपेनिया भनिन्छ अथवा न्युट्रोपेनिया भनिन्छ। अब यसमा के हुन्छ कि मेनली हाम्रो डब्लुबिसी जान्छ, जसलाई ल्युकोपेनिया पनि भनिन्छ। अब यो सबै ल्युकोपेनिया, थ्रम्बोसाइटोपेनिया एन्ड एनिमिया मिलेर हाम्रो के भन्छ? पेन्साइटोपेनिया भन्छ। अब यो सबैको डिफिसियन्सी छ भने, सबै गायब छ भने त्यसलाई के भन्छ? पेन्साइटोपेनिया भनिन्छ। के हुन्छ कि हाम्रो एनिमियामा प्रोग्रेसिभ विकनेस देखिन्छ, जस्तै प्यालर देखिन्छ, त्यसपछि डिस्पेनिया देखिन्छ, सास फेर्नमा गाह्रो हुन्छ। अनि यदि आरबिसी गएछ मात्रै भने प्योर सेल भयो। त्यसमा यसमा के हुन्छ कि इराथ्रोइड प्रोजेनिटर सेल जान्छ। अनि यो जानु भनेको रिजन के छ? पार्भो B19 virus छ नि, के गर्छ कि इरेथ्रोइड प्रोजेनिटर सेललाई डिस्ट्रोय गरिदिन्छ, जसले गर्दाखेरि अप्लास्टिक क्राइसिस पनि देखिन्छ। अनि के हुन्छ कि अब आरबिसी नै ड्यामेज भइरहेछ भने मोर फर्मेसन अफ आरबिसी हुन्छ अनि छिटो छिटो मेचुरेसन हुन्छ। जस्तो छिटो छिटो मेचुरेसन हुन सक्दैन भने मेचुरेसन हुन खोज्छ, अब मेचुरेसन हुँदैन भने त्यसलाई रेटिकुलोपेनिया पनि भनिन्छ। के हुन्छ कि त्यसमा आरबिसी बनिरहेको छैन जुन प्रोसेसमा हाम्रो के हुन्छ? रेटिकुलोसाइट बन्छ। अब रेटिकुलोसाइट पनि बनाएको छैन भने त्यसलाई रेटिकुलोपेनिया भनिन्छ। त्यही भएर इरेथ्रोबाइट, यो हाम्रो के इरेथ्रोइड प्रोजेनिटर सेल जुन छ नि, त्यो गायब भएपछि यस्तो हुन्छ। अनि अर्को चाहिँ हाम्रो कमन लिम्फोइड स्टेम सेल छ, जसले हाम्रो नेचुरल किलर सेल दिन्छ, बी सेल, टी सेल दिन्छ। के हुन्छ कि अब यो किन भइरहेछ भने हाइपर प्रोलिफरेटिभ अर डिस्ट्रक्सन, मतलब यसको प्रोलिफरेसन डिक्रिज भइदिइरहेछ अर डिस्ट्रक्सन, यो सेलको डिस्ट्रक्सन भइदिइरहेछ भने यो सबै हामी देख्न पाइरहेछौँ, यो सबै कन्डिसन आइरहेछ। के हुन्छ कि यदि यो दुइटै भयो, मतलब के हुन्छ कि हाइपर प्रोलिफरेटिभ भयो, डिस्ट्रक्टिभ भयो अथवा कमन यो मेन यो सेल गइदियो भने, यो सेलको फङ्सन लेस भयो भने हाम्रो अप्लास्टिक ड्राई ट्याप एपिरेन्स देखिन्छ, जसले ड्राई अप्लास्टिक एनिमिया भनिन्छ। अब अप्लास्टिक एनिमिया हुने कज के के हुन् त? हेपाटाइटिस भयो, साइटोमेगालो भाइरस भयो, इप्स्टिन बार भाइरस भयो, हर्पिस जोस्टर भाइरस भयो, भेरिसेला भयो। के हुन्छ कि यसमा हाम्रो अब ड्रग कुन कुन ड्रग लगेर आउँछ त? अल्काइलेटिङ एजेन्ट एन्ड यो ट्युमर सप्रेसिङ ड्रग हो, जुन चाहिँ के गर्छ कि हाम्रो यो बोन यो फर्मेसन जुन भइरहेछ, यसलाई सप्रेस गरेर राखिदिन्छ। अब जस्तै एन्टी मेटाबोलाइट्स भयो अथवा बेन्जिन कार्बामाजेपिन भयो, यो ड्रगहरू के गर्छन्? हाम्रो अप्लास्टिक एनिमिया गराउँछन्। यो चाहिँ हाम्रो बायोलोजिकल भयो, यो चाहिँ हाम्रो ड्रग भयो। त्यसपछि इन्हेरेन्ट हेर्दाखेरि फल्कोनी एनिमिया हुन्छ, जसमा अटोजोमल, यो अटोजोमल रिसेसिभ हो अरू टेलोमेरेज डिफिसियन्ट भयो भने हाम्रो के हुन्छ? अप्लास्टिक एनिमिया देखिन्छ। अप्लास्टिक एनिमिया के हुन्छ? हाइपर सेलुलर म्यारो हुन्छ, hyper cellular cell number of the cell decrease भइहाल्छ। केमा? हाम्रो बोन म्यारोमा हाइपर सेलुलर मेम्ब्रेन हुन्छ यो। अनि के हुन्छ यसलाई? Chronic primary hemopoietic or failure भन्छ अर पेन्साइटोपेनिया भनिन्छ, जसमा के हुन्छ कि यसमा ड्राई टाइप हुन्छ, जसमा के हुन्छ कि एनिमिया पनि देखिन्छ, न्युट्रोपेनिया पनि देखिन्छ, थ्रोम्बोसाइटोपेनिया पनि देखिन्छ। This is regarding aplastic anemia and other pure cell anemia। So now we are moving on the अनि के हुन्छ, माइलो।
माइलोफ्थिसिक एनिमिया भन्छ, जसलाई के हुन्छ, ल्युकोइरेथ्रोब्लास्टोसिस हुन्छ त्यसमा। यसमा के हुन्छ, हाम्रो टियर ड्रप रेड सेल देखिन्छ। अब हामी पोलिसाइथेमिया भेराको बारेमा अलिकति पढिहालौँ। पोलिसाइथेमिया भेरा भनेको के हो कि एब्नर्मल हाई नम्बर, मतलब के हुन्छ, high number of RBC, circulating RBC छ नि, त्यो नम्बर धेरै बढिहाल्यो। धेरै बढिहाल्यो भने हाम्रो के हुन्छ कि नम्बर अफ आरबिसी बढिहाल्छ। आरबिसी बढेपछि के डेन्सिटी बढ्छ, डेन्सिटी अफ ब्लड बढ्छ। डेन्सिटी अफ ब्लड भएपछि के हुन्छ, ब्लड स्लोली मुभ गर्छ, अनि जसलाई के भन्छ हामी, पोलिसाइथेमिया भेरा भन्छ। यो हुने भनेको यो पोलिसाइथेमिया भेरामा हाम्रो के हो देखिन्छ त? गेस बोच सिन्ड्रोम देखिन्छ। अब यसको कज हेर्दाखेरि के हुन्छ कि हेमो कन्सन्ट्रेसन के हुन्छ कि अब हेमो कन्सन्ट्रेसन भन्न बुझ्नुको मतलब यो एउटा जार भयो, यो एउटा जार भयो, यसमा हाम्रो ब्लड राखेका छौँ। अब यो ब्लडमा जुन वाटर कन्टेन्ट छ नि, वाटर घटिहाल्यो। वाटर घटिहाल्यो भने के हुन्छ कि यसमा भएको पार्टिकल्सहरू हुन्छ नि, पार्टिकल्सहरू आरबिसी डब्लुबिसीको नम्बर बढिहाल्छ। यस कम्पेयरमा, वाटरको कम्पेयरमा यसको भोल्युम बढ्यो, वाटरको कम्पेयरमा अरू एलिमेन्ट बढ्यो भने त्यसलाई के भन्छ? हेमो कन्सन्ट्रेसन। हेमो कन्सन्ट्रेसन मतलब के हुन्छ कि ब्लड चाहिँ कन्सन्ट्रेट भइदिइरहेछ, ब्लडको भोल्युम, ब्लडको डेन्सिटी बढिदिइरहेछ। जस्तै पोलिसाइथेमिया भेरा भयो, पोलिसाइथेमिया भेरामा यो हुन्छ। त्यसपछि के हुन्छ कि त्यसपछि कम्पन्सेटरी के भन्छ कि लङ डिजिज भयो भने अथवा हाई एल्टिट्युड लिभिङ पर्सन छ भने अथवा साइनोटिक हार्ट डिजिज छ भने, इरिथ्रोपोइटिक एक्सेलरेटिङ ट्युमर भयो भने यिनीहरूको कन्डिसनमा हाम्रो के हुन्छ कि पोलिसाइथेमिया भेरा हुन्छ, किनभने त्यसमा आरबिसी नम्बर एबनर्मल इन्क्रिज हुन्छ। लङ डिजिजमा के हुन्छ कि अक्सिजन सप्लाई कम हुन्छ, जसले हाइपोक्सिया कन्डिसन हुन्छ। हाइपोक्सिया कन्डिसन भएपछि के हुन्छ कि हाइपोक्सियाले गर्दाखेरि हाम्रो इरिथ्रोपोइटिन, किडनीले धेरै इरिथ्रोपोइटिन धेरै रिलिज गर्छ। इरिथ्रोपोइटिन धेरै रिलिज भएपछि के हुन्छ, बोनले धेरै के बनाउँछ? बोनले धेरै आरबिसी बनाउन थाल्छ, आरबिसी बनाउन थाल्छ। अनि जसले गर्दाखेरि पोलिसाइथेमिया भेरा हुन्छ, पोलिसाइथेमिया भेरा। अथवा हाम्रो ट्युमर हेर्दाखेरि यो HIF-1 alpha जुन जिन छ नि, यसको काम के हो कि यसले के एउटा सप्रेस गरेर राख्छ कि हाइपोक्सिया कन्डिसनलाई सेन्स गर्छ। यदि यसमा म्युटेसन भयो भने नर्मल कन्डिसनलाई पनि हाइपोक्सिया कन्डिसन देखाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ कि पोलिसाइथेमिया भेरा हुन्छ। यसमा VLH mutation हुन्छ। अब चुभास पोलिसाइथेमिया हुन्छ, अर्को चाहिँ पोलियोल हाइड्रोक्साइल म्युटेसन हुन्छ यसमा। यसमा म्युटेसन भएपछि हाम्रो के हुन्छ, पोलिसाइथेमिया भेरा पनि हुन्छ। अब के हुन्छ कि पोलिसाइथेमिया भेरा भनेको यसमा इन्क्रिज हेमोग्लोबिन लेभल, आरबिसी बढ्दाखेरि हेमोग्लोबिन लेभल पनि बढ्छ। त्यसपछि के हुन्छ कि यसमा हुनु भनेको यसमा अरू अब जब हेमोग्लोबिन बढ्यो भने अरू आरबिसी बढ्यो भने के हुन्छ, कन्सन्ट्रेसन बढिहाल्छ, मतलब एमाउन्ट अफ the RBC बढिहाल्छ। जस्तै आरबिसी बढेपछि के हुन्छ कि हाम्रो डेन्सिटी पनि इन्क्रिज हुन्छ, ब्लडको डेन्सिटी इन्क्रिज हो। डेन्सिटी इन्क्रिज भएपछि के हुन्छ, हेमो कन्सन्ट्रेसन हुन्छ। अरू यसमा के हुन्छ, अथवा डिक्रिज प्लाज्मा भोल्युम हुन्छ। अरू यसमा के हुन्छ, डिक्रिज प्लाज्मा भोल्युम पनि हुनसक्छ पोलिसाइथेमिया भेरा हुनलाई। अब हामी गइरहेछौँ फोलिक एसिड मेटाबोलिजम कसरी हुन्छ अनि फोलिक एसिड एब्जर्प्सन कसरी हुन्छ, अनि त्यसपछि हाम्रो यससँग रिलेटेड हाम्रो डिजिजहरू के के छ, क्लासिफिकेसन एनिमिया पनि पर्छ। के हुन्छ कि फोलिक एसिड, पहिला हामी गइरहेछौँ vitamin B12, folic acid vitamin B12। Vitamin B12 भनेको कोबालामाइन के हुन्छ कि एनिमल प्रडक्टबाट आउँछ, जसले भिटामिन B12 भनेको एनिमल प्रडक्ट प्रोटिन भयो, एनिमल प्रोटिन हुन्छ। अब के हुन्छ कि हाम्रो सेलेभरी ग्ल्यान्डले R binder protein release, R binder protein release गर्छ। अनि यससँग फोलिक एसिड पनि, हाम्रो फोलिक एसिड पनि डाइटसँग आउँछ। फोलिक एसिड भनेको green leafy vegetable, citrus फ्रुटबाट आउँछ। अब के हुन्छ कि हाम्रो यो भिटामिन B12 आयो अनि हाम्रो यो के भन्छ अरे, फोलिक एसिड पनि आयो। अब भिटामिन B12 हेर्दाखेरि भिटामिन B12 हाम्रो के हुन्छ, एउटा प्रोटिनसँग बाइन्डेड हुन्छ, एनिमल प्रोटिनसँग। अब एनिमलसँग बाइन्डेड हुन्छ भने हाम्रो के हुन्छ कि यो चिफ सेल, प्यारेन्टल सेल हाम्रो के हुन्छ कि के भन्छ, स्टमकमा हुन्छ। अब प्यारेन्टल सेल अनि चिफ सेल जुन छ नि, प्यारेन्टल सेलले के रिलिज गर्छ? हाम्रो HCL intrinsic factor release गर्छ, इन्ट्रेन्सिक फ्याक्टर रिलिज गर्छ। अनि अर्को चाहिँ के रिलिज गर्छ? HCL। अनि चिफ सेलले हाम्रो पेप्सिनोजन रिलिज गर्छ। अब पेप्सिनोजन के हुन्छ, HCL को प्रेजेन्टमा के हुन्छ कि कन्भर्ट हुन्छ के भने पेप्सिनमा। अब यो पेप्सिनले के गर्छ? भिटामिन B12 जुन एनिमल प्रोटिनसँग बाइन्डेड छ नि, अब भिटामिन B12लाई छोडेर हाम्रो के हुन्छ, यो एनिमल प्रोटिनलाई डाइजेस्ट गर्न काम गरिदिन्छ। अब डाइजेस्ट गरेपछि हाम्रो B12 release भइहाल्छ। अब B12 release भएपछि के हुन्छ कि हाम्रो are binder protein जुन आइरहेको थियो नि, यो are binder protein, यो are binder प्रोटिनले के गर्छ? भिटामिन B12लाई समातिहाल्छ। अब समातेपछि के गर्छ कि समातेपछि अब हाम्रो आउँछ डुडेनम आउँछ, ठिक छ। डुडेनम आएपछि हाम्रो प्यान्क्रियाटिक जुस आउँछ, प्यान्क्रियाज रिलिज गरेको हुन्छ प्यान्क्रियाटिक जुस। अब प्यान्क्रियाटिक जुसले के गर्छ कि यो हाम्रो आर बाइन्डरलाई डाइजेस्ट गरिदिन्छ। अब are binder digest भएपछि के हुन्छ कि हामीसँग के थियो? इन्ट्रेन्सिक फ्याक्टर थियो। कहाँबाट आइरहेको थियो? प्यारेन्टल सेलबाट इन्ट्रेन्सिक फ्याक्टर आइरहेको थियो। जुन यो इन्ट्रेन्सिक फ्याक्टर आइरहेको थियो नि, अब के हुन्छ, भिटामिन 2लाई इन्ट्रेन्सिक फ्याक्टरसँग बाइन्ड भइहाल्छ। डुडेनममा, जेजुनममा, इलियम जेजुनम यतातिर आएर हाम्रो बाइन्ड भइहाल्छ। अब भिटामिन B12 bind भएपछि के हुन्छ कि अब यो भिटामिन B12 intrinsic फ्याक्टरसँग बाइन्ड छ, बाइन्ड भएर आउँछ। यसको लागि हाम्रो रिसेप्टर हुन्छ, जसलाई कोबुलिन रिसेप्टर भन्छ, कोबुलिन रिसेप्टर।
Intrinsic factor receptor or cobalamin receptor. के हुन्छ कि यो भिटामिन B12 जुन छ नि, अब यो रिसेप्टरको थ्रु के हुन्छ कि म्युकोजामा जान्छ, म्युकोजाको थ्रु कहाँ जान्छ? हाम्रो प्लाज्मामा गइहाल्छ। अनि यससँग एउटा जान्ने कुरा के छ कि यो आइरन बाइन्डर हुन्छ नि, जस्तै आइरन हुन्छ, त्यसपछि हाम्रो के हुन्छ ट्रान्सकोबालिन 2 हुन्छ, जुन यो कहाँ हुन्छ? ट्रान्सकोबालिन 2 हाम्रो भनेको प्लाज्मा हुन्छ। अब के हुन्छ कि यहाँबाट भिटामिन B12 आयो, जसलाई बाइन्ड गरेर अब पोर्टल भेनको थ्रुमा कहाँ लगिहाल्छ? अब सर्कुलेसनमा लगिहाल्छ, लिभरमा जान्छ। R binder this now we are going to moving on like अब के हुन्छ भिटामिन B12 को deficiency or folic acid deficiency भयो भने के हुन्छ? म्याचुरेसन हुँदैन। कसरी हुँदैन भने अब मेगालोब्लास्टिक एनिमिया योभन्दा बेटर हुन्छ कि पहिला हामी क्लासिफिकेसन पढिहालौँ, त्यसपछि क्लासिफिकेसन पछि हाम्रो यो अरू एनिमिया पढ्न इजी हुन्छ। ओके, के हुन्छ कि अब क्लासिफिकेसन अफ एनिमिया हेर्दाखेरि अन्डरलाइङ the mechanism, मतलब कुन फ्याक्टरको कमी भइरहेछ, के कन्डिसन खराब भइरहेछ भनेर हाम्रो यहाँबाट हेर्न सकिन्छ। जस्तै हाम्रो ब्लड लस कस्तो कन्डिसन हुन्छ? एक्युट ब्लड लस हुन्छ अरू क्रोनिक ब्लड लस हुन्छ। एक्युट भनेको लेस टाइममा ब्लड लस भइरहेछ भने त्यो भयो, अथवा धेरै टाइमदेखि नै भइरहेछ, लङ पिरियड अफ टाइमदेखि भइरहेछ भने क्रोनिक ब्लड लस भन्छ। अब अर्को हुन्छ कि इन्क्रिज रेड सेल डिस्ट्रक्सन। अब हामी आरबिसी बनिरहेको थियो, त्यो आरबिसी हाम्रो बनेर यदि बन्ने अनि के भन्छ 128 दिनमा के हुन्छ कि हाम्रो 120 डे, 120 डेमा के हुन्छ कि यो डिस्ट्रोय पनि हुन्छ, डिस्ट्रोय पनि हुन्छ। अब यो डिस्ट्रोय भइरहेछ भने एउटा लिमिटमा हुन्छ, मतलब एउटा त्यसको स्पिड छ कि यतिको टाइम, यति नम्बर अफ आरबिसी यति मिनटमा हुनुपर्छ डिस्ट्रोय। अब के हुन्छ कि डिस्ट्रक्सन अफ आरबिसी बढाइदियो, नम्बर अफ बढाइदियो, अब धेरै आरबिसी बढिरहेछ, फर्मेसन कम भइरहेछ तर बढी हाम्रो के भन्छ बनिरहेछ, बढी हाम्रो डिस्ट्रोय भइरहेछ। अब धेरै डिस्ट्रोय भएपछि के हुन्छ कि आरबिसीको सङ्ख्या घटिहाल्छ नि सर्कुलेसनमा। अब आरबिसीको सङ्ख्या घटिहाल्यो भने त्यसलाई भन्छ हाम्रो के हुन्छ increase red cell destruction or hemolysis, hemolysis धेरै भइरहेछ। के हुन्छ यो कन्डिसनमा हाम्रो हेरिडेटरी स्फेरोसाइटोसिस कन्डिसन भयो अथवा हाम्रो हेरिडेटरी इप्लोसाइटोसिस भयो, यिनीहरूमा के हुन्छ कि आरबिसीको स्ट्रक्चर बिग्रिन्छ, जसले गर्दाखेरि हाम्रो स्प्लिनमा जाँदाखेरि फ्यागोसाइटिक सेलहरूले समातेर खाइदिन्छन्। त्यसपछि के हुन्छ कि हाम्रो G6PD deficiency भयो, यसमा पनि हाम्रो के हुन्छ कि G6PD deficiency आरबिसीको स्ट्रक्चर बिग्रिन्छ। अब अर्को के भयो हाम्रो ग्लुटाथायोन सिन्थेसिस डिफिसियन्सी भयो, यो हामी पछि हेरौँला यो कसरी भइरहेछ भनेर मेकानिजम। त्यसपछि पाइरुभेट काइनेज डिफिसियन्सी भयो अथवा पाइरुभेट काइनेज भएपछि अब के हुन्छ एटिपी घटिहाल्छ, एटिपी घटेपछि हाम्रो के हुन्छ कि सेलको इन्टिग्रिटी मेन्टेन हुन सक्दैन, आरबिसीको मतलब आरबिसीको इन्टिग्रिटी मेन्टेन हुन सक्दैन स्ट्रक्चरको। त्यसपछि के हुन्छ कि हाम्रो हेक्सोकाइनेज डिफिसियन्सी भयो भने अथवा अब अर्को हाम्रो डिजिजहरू के हुन्छ थ्यालासेमिया भयो। थ्यालासेमियामा के हुन्छ कि अल्फा बिटा thalassemia deficiency of the globin protein हुन्छ। त्यसपछि के हुन्छ सिकल सेल डिजिज भयो अथवा अनस्टेबल हेमोग्लोबिन भयो। अब अर्को छ भने प्यारोक्सिमल नक्चर्नल हेमोग्लोबिनिया, यिनीहरू सबै के हुन्छ हाम्रो increase number of increase destruction हुन्छ। त्यसपछि हेमोलाइटिक युरेमिक सिन्ड्रोम भयो अथवा हेमोलाइटिक युरेमिक सिन्ड्रोम जुन छ नि यो चाहिँ हाम्रो ब्याक्टेरियाले गर्दाखेरि हुन्छ, सरी हेमोलाइटिक ब्याक्टेरियाले गर्दाखेरि हुन्छ, इकोली ब्याक्टेरियाले गर्दाखेरि हुन्छ। इकोलीको हाम्रो टाइप हेर्दाखेरि इन्टेरो हेमोरेजिक के अरे इन्टेरो हेमोरेजिक इकोलीले गर्दाखेरि यो हेमोलाइटिक युरेमिक सिन्ड्रोम हुन्छ। त्यसपछि हामी हेऱ्यौँ भने डिसएमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन हुन्छ। त्यसपछि लिड पोइजनिङ, अल्बुमिनुरिया, यो सबै हाम्रो रेड सेल डिस्ट्रक्सनमा पर्छन्।